पहिलो कुरा भनेको त हामी यस्तो पदार्थहरूको प्रयोगबाट यो कुराहरू चाहिँ नराम्रो हुन्छ है भन्ने कुरामा सजग हुनु पर्यो नि त है। सजग हुनलाई अब यो चाहिँ विद्यालय तहदेखि लिएर उसको जति जति एजुकेसनको विभिन्न तहमा चाहिँ यसबारेमा चाहिँ शिक्षा हुनु पर्यो नि, पाठ्यक्रममै राख्नु पर्यो। अर्को कुरा भनेको हामी बिचमा पनि कुराकानी हुनु पर्यो नि, परिवारमा पनि अब अभिभावकहरू पनि त्यसप्रति चाहिँ सजग भएर आफ्नो बच्चाहरूलाई चाहिँ एउटा चाहिँ मैत्रीवत हिसाबले निगरानी गर्नु पर्यो नि, उनीहरूलाई चाहियो नि त। अब नेपालको त अवस्था अहिले कस्तो छ, आमा बुवा काम गर्ने उमेरको सबै बाहिर बाहिर हुँदाखेरि बच्चाहरूलाई हेर्न पाउँदैन भनेपछि यस्तोमा चाहिँ हामीले बच्चालाई, बच्चाको अथवा अहिले हुर्किरहेको मान्छेहरूको लागि पनि एउटा चाहिँ निगरानी गर्न सकिने गरेर हुन्छ। विदेशमा काम गर्न गए पनि यो कुरामा सचेत भएर सजग भएर बस्न सक्यो भने त्यस्तोमा फस्दैन। अर्को चाहिँ नि यसमा के हुनसक्छ, केही गरेर यस्तो खालको चाहिँ नि नसालु पदार्थ सेवन गरेको लक्षणहरू देखियो, शङ्का लाग्यो भने यस्तोको पनि उपचार जरुरी छ है भन्ने कुरा चेतना जरुरी छ। र उपचार गर्दाखेरि उनीहरूलाई हामीले चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ, उनीहरूको स्वास्थ्यलाई फेरि पहिले जस्तै पुनर्स्थापन गरेर पहिले जस्तै ठाउँमा ल्याउन सकिन्छ भन्ने चेतना पनि जरुरी छ एकातिर भने। अर्कोतिर अब समाजको कुरा हो, यसमा नीति नियमको कुरा पनि हुन्छ हैन, स्थानीय रूपमा समाजको र एउटा चाहिँ स्थानीय सरकारले पनि यस्तो कुरामा सचेत भएर हैन कानुनी रूपले चाहिँ यो चाहिँ एक्सन लिनुपर्ने हुन्छ। र केन्द्रीय तहमा पनि चाहिँ एउटा चाहिँ बलियो राम्रो खालको उचित खालको नीति नियम बनाएर यस्तो कुरालाई चाहिँ निरुत्साहित गर्नुपर्ने, यस्तो कुरालाई खालि करको लागि मात्रै नहेरेर हैन चाहिँ एकातिर यस्तो कुराहरूलाई न्यून गर्नेतिर उपायहरू गर्नुपर्छ। तपाईँहरूको मिडियामा पनि यसबारेमा चाहिँ यथेष्ट कभरेज हुनुपर्छ भने केही गरेर यसबाट समस्या भइ नै हालेको देखियो, कोही चाहिँ यसमा फसिहालेको देख्यो भने यसको लागि उपचारमा जाने बाटोहरू चाहिँ हामीले सहज बनाउनु पर्ने, त्यसको लागि उपचारहरू पनि उपलब्ध हुनुपर्ने हुन्छ। र हाम्रो चालचलन जे जस्तो छ त्यो पनि कस्तो हुनु पर्यो भनेदेखि चाहिँ नसा सेवनलाई बढावा हुने खालको होइन, हैन। यो विज्ञापनमा हुन्छ नि चुरोटलाई चाहिँ देखाएर हिरो बन्ने खालको, यस्तो खालको नकारात्मक असर, नकारात्मक चाहिँ मोडेल हुने खालको सन्देश जाने खालको होइन कि नशारहित खालको हाम्रो चालचलन समाजलाई चाहिँ हामीले मोडेलको रूपमा लिन सक्यौँ र त्यो विकास गर्न सक्यौँ भने यो न्यून हुँदै जान सक्छ।
हजुर।